Welcome to Dulungkot TV.
ओ नमस्ते सबैजनालाई। आज फेरि हाम्रो अब लोप्रेको यात्रा। मेरो भाइ अब रेडी भइसकेको छ, भर्खर स्टार्ट हानेर अब हिँड्न लाग्यो एकछिनमा। ल कुस्मा सोल्टीकोमा आएर अनि यहाँ बाइक राखेर जाने भनेको त बन्द रहेछ होटलै, अहिलेसम्म नउठेको। हुन त म नि कहाँ सधैँ उठ्छु र छिटै, आज छिटो उठेछु। ल बाइक यहीँ राखेर जानु पर्ला, अहिले फोनमा भन्नु पर्ला। सोल्टीकोमा बाइक राखेर हिँड्दै हो अब यहाँ दुलुङ चोकसम्म। बुढाहरूले गाडीमा पर्खेर बसेछ, अनि रिसायो होला बुढाहरू, सब रिसाएर बसेछन् यार। अब ढिलो भयो के गर्ने सब। अब ल लाउरे मान्छे परिएन, आफू ढाक्रे पऱ्यो, ढाक्रेहरू यस्तै हो कि।
ढाक्रे मान्छेमा तेरो दाइ पनि पर्छ कि फेरि।
तपाईँ अलिक टाँठो लाउरे ढाक्रे हो कि?
फेरि टाढो ढाक्रे मभन्दा त टाढो छ, विचार गर। दाइसँग बोल्दा धेरै विचार गरेर बोल्छ।
ल ल ल, अब कुस्माबाट यात्रा सुरु भयो। मनबहादुर दाई, गुप्रसाद साहब, म भइहालेँ, केदार साहब, मिन दाई, योगेन्द्र भण्डारी
बेला बेलामा यसरी हिँड्नु त आनन्दै हुन्छ नि।
आइपुग्यो। एकजना साथी चढ्नुभयो, एकजना बहिनी चढ्नुभयो, त्यही भएर अब हामी पछितिर हुडमा चढ्ने भयो। अब
माथि बसी आउनु माथि।
माथि बस्ने त।
ल बनाऊ, आउन लाग्यो अब। ल बनाऊ आइयो, बनाऊ बनाउने आगै गर्न लाग्यो यार।
साथेर ढेँडो
मेवामै आयो तिन चारचोटि, अहिले आइयो।
यो गराउने फापेन हामी।
पापेन कहिले यो ग्राउन्ड पनि।
पर फल्टाको गराउनु चाहिँ फाप्छ नि।
एम्बुलेन्स दाइको छोरीको उही के घर छ क्या यहाँ, अस्ति हामीले बाइक राखेको, बुढोले त्यहीँ रोक्ने विचार गरेको। कता हिँड्यौ कान्छीरू?
गद्दा ल्याऊ गद्दा। होइन बेलुका ल्याइदिन्छु, गद्दा ल्याउ त। यो फर्म ल्याउ त, बेलुका ल्याइदिन्छु
ओछ्याउने कुरो ल्याऊ।
म है।
हामी फेरि हिँड्न लाग्यो। अब भएमा हुटमा साह्रै पिरेर अनि ओछ्याउने कुराहरू मागेर यहाँ टक्क सुरु भयो। अब हाम्रो फेरि बनाउबाट अब त्यो कुहिरो हुँदै हलजुरे हुँदै जाने अब। ल साथी हामी हलजुरे आइयो है। ल ल ल, ओहो आलु, हलजुरेको आलु भन्छ नि, ल सुन्नुभयो होला नि, ल टक्क हेर्नुहोस् ल। हलजुरेको आलु। यहाँ टुरिस्ट एरिया हो, यहाँ होटलहरू पनि छ, अब पछि पछि बन्दै गर्छ।
हो।
केदार सिन्रो। ल अब हामी हुटमा हो। यहाँ अब इन्डियाको लाउरे दुईजना, यता पछाडि नेपाल आर्मी। अब म त सिङ्गापुरको, तपाईँहरूलाई थाहै छँदैछ होइन। हजुरे ल हेर्नुहोस् हलजुरेको आलु हेर्नु कति राम्रो फुल फुलेछ। आमा आमा। ल हेर्नु हजुरहरूको अब कुस्मा उता उता जता पनि यहीँको बिउ चाहिन्छ है आलु लाउन लागि। यो बिउ आलु आमा हाँबै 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 हाँबै।
आलु नै फुलेको हो।
ल ल आलु हो, ल हेर्नुहोस् आलु आमा कति राम्रो।
मजाले फुलेको आलु हेर्नु।
के यो खर्चुको रुख, खर्चुको रुख हेर्नुहोस् यति ठुलो नै हुँदो रहेछ है खर्चुको। म त सानो सानो देखेको थिएँ।
यो त नर्मल अग्लो अग्लो हुन्छ अहिले नेउराले।
ल हेर्नु हलजुरेको डाँडा यो होमस्टे खै।
यो स्याउ त्यो ऊ हेर त स्याउ, यो स्याउ यो ज्वाइँको हो कि यो खम्मे ज्वाइँको हो कि यो।
ए अँ त नि ल आलु। ए ल हेर्नु त्यो रिसोर्ट हो त्यो साथीहरू हलजुरेको।
अब यो स्याउ पनि लाउने भनेछ कि। हेर त यो स्याउ
ल हेर्नु स्याउ, स्याउ कि आलु बाख्रा हो?
स्याउ स्याउ
ए स्याउ नि यस्तो हुँदो रहेछ है। नयाँ होटेल रिसोर्ट छ यहाँ, टुरिस्टहरू आउँछ साथीहरू, तपाईँहरू पनि घुम्न आउन मन लाग्यो भने टक्कै यहाँ आउने, हिमाल देखिन्छ।
हिमाल पनि देखिन्छ यहाँबाट।
अझ यसको बारेमा त्यति जानकारी छैन भने पुष्पा आएर मलाई भेट्नु, अनि म पुरा भनिदिन्छु, अनि मसँग सल्लाह लिएर आए नि हुन्छ। ल हेर्नु हिमाल कति राम्रो देखेछ। अहिले त यहाँ कुहिरो लाएर साथी हो, नजिकै घान्द्रुकभन्दा यहाँ राम्रो देख्छ।
यता आलु आलु हेर न यता।
हलजुरेको आलु आलु भन्ने नाम त सुन्नुभयो होला, तर हलजुरे आउनु भएन होला। तपाईँहरूको दाजु बाबा आमा जमानामा बिउ लिन आउने यहीँ हलजुरे त यहीँ त हो नि सबै।
यहाँको बिउ नभए आलु हुन्न।
मेरो दाइले
ल हेर्नुहोस्,
50,000 खेत गरेको।
ल हेर्नु, हजुरको डाँडामा टक्क सर र ओहो स्कुल हिँड्दा दामी छ, दामी छ।
Morning morning, good morning.
हामी त माथि लेक भनेको यस्तो हुन्छ होला अनि साथीहरू।
तारे
ओ पारी हिमालय नजिकै देखेको छ क्या अहिले त पुरा छेकेर हो।
तारे तारे
दामी छ, दामी ठाउँ।
तारे तारे
यो यता कता माथि जाने, देउरालीतिर जाने बाटो,
कहाँ छौ?
बाटोको हालत यस्तो छ फेरि।
हेलो,
ढुक्क आउँछ घुम्नको लागि, बाइक साइक लिएर आउन एकदम सजिलो छ।
आउन
लो ल साथीहरू, हामी यो माथि पुरै खर्चु खर्चु अब हामी देउराली आउँदैछौँ।
माथि चुली चुली भन्छ माथिलाई, लेसपार
देउराली भन्ने ठाउँ यस्तो हो कि तपाईँहरूको प्रत्येक मगर गाउँबाट डाँडामा भनौँ न, त लेसपरबाट आए पनि यहीँ आउने हो, बनौबाट गयो भने यतै, हलालेबाट आयो भने यतै, क्याङबाट आयो।
ह्याङबाट
ल साथीहरू, अब हामी देउराली भन्ने ठाउँमा आइयो।
जक्सन
को को छ यहाँ सालिजाको मान्छे, ओख्रेनीको, लेसपारको, हलालेको मान्छेहरू को कोले तारे, को कोले हेर्नुपर्छ, सबैलाई तपाईँहरूलाई थाहै होला।
क्याङ
बाहिर विदेश बस्नेहरूले पनि हेर्नु होला। देउराली भन्ने यो टक्क यो चारतिर छ बाटो, यो जता पनि जान मिल्छ। यता लेसपार, यता सालिजा, यता अहिले जलजलातिर माथि जलजला, अहिले हामी आएको बाटो बनौबाट आएको। ल देउराली, देउराली माइले रक्षा गरौँ है। नमस्ते सबैजनाले एकचोटि नमस्ते र लाइक कमेन्ट ठोक्नु त ल।
हो हामी सालिजा तारे
अब हामी सालिजा त्यार्सो लाग्यो, हामी अब उतातिर गएको लेसपारतिर। लेसपारको फेरि च्यान्डा नि यतै हो साथीहरू, मान्छे पोल्ने ठाउँमा तपाईँलाई के अरे दाइ भिमेरा लज्छ।
हिमराल हिमराल
ओ साथीहरू, ल हामी अब तारे आइसक्यो। तारेमा यो आलु यहाँ टेन्सन छ, त्यो पारी सालिजा ओख्रेनी, हामी ऊ त्यो डाँडा पारी उता लोप्रे जाने हो। ल तारे प्रधान साहबको घर आयो।
तारेको प्रधान
ल यहाँ जमानामा यहाँ अदुवाको छुट पनि खाएको हामीले।
भन्नुभएको छ।
ओ दाइ नमस्कार, सन्चै छ? ल ल, प्रधान भनेपछि सबले चिन्छ है बुढोलाई तारेको जमानाको।
तारे प्रधानको घर
अब हामी अहिले ओख्रेनी आइयो।
डाँडामा खर्क छेउमा के सर पुग्यो, हेरेर आइज।
ओख्रेनीको गाउँ यहाँबाट तल छ है साथीहरू।
यहाँदेखि अब
अब हामी ओख्रेनीबाट
यति मिठो हुन्छ।
त्यार्सो लाग्यो। अब हामी लोप्रे,
अहिले दिनभरि आएर ड्युटी छ।
ल हामी लोप्रे आइपुग्यो। लोप्रेको ग्राउन्डमा, गाउँ उता छ है, र दामी डाँडामा छ। अहिले त्यहाँ फलामे डाँडा, यो त्यहाँ भन्दै होमस्टे रमाइलो छ, यहाँ ग्राउन्ड छ। यहाँ हाम्रो साप योगेन्द्र भण्डारी ब्रो म हिँड्दैछु। अब हामी खाजा खान हिँडेको। ल अब हामी यो अब भेटघाट रेस्टुरेन्टमा छिर्न लाग्यो। हाम्रो टोली कुस्माको, हाम्रो साप टक्कै यस्तो दामी छ डाँडा, आनन्द यो हो नि बल्ल रमाइलो, यस्तो दामी आनन्द छ। अब यो होटल ल हेर, होटल नि हेर्नु न कस्तो खालको पुरानो जमानाको।
बाउ आएर रहेछ नि त हेर्नु त।
ल
सन्चै छ। मेरो बाउ
होटलमा
करे तो करे क्या, बोले तो बोले क्या।
अलि राम्रो राम्रो बोला यार।
त्यो मातेको बाउ त यस्तै हो क्या।
ल अहिले हामी यहाँ होटलमा छौँ है साथीहरू। यो अब तपाईँलाई याद छ, यस्तो यो पहिलाको जमानाको जस्तो होटल छ टक्क। यहाँ कफी खान लागेको है।
आमामो साडुले यार।
ल अहिले हामी भेटघाट होटलमा टक्क हामी तारेको साथीहरूसँग, केदार सिंह ब्रो है, साउजीहरू, साउनी दिदीबहिनीहरूको होटल टक्क। यो गेम सुरु भएको छ, यसपछि हाम्रो बाँस खर्काएर ओख्रेनी गेम भइरहेछ।
नम्बर ओखर्नेले 10मा अर्को थपी 11 पुरेको छ भने पासके 6 11-6।
अब हाम्रो हावा लाग्दो रहेछ, 40 माथिको भेन्टास गेम है साथीहरू, लोप्रे मेला। हावा चलेर गेमै गतिलो भएन। होटलहरू यहाँ जेरीपुरी, त्यहाँ तास खेल्ने ठाउँ रहेछ।
होइन सार पनि एकछिन हेरौँ राम्रो छ
झन्डे मकुट यता छ है साथीहरू, झन्डे मकुट।
ल हेर्नु कति रमाइलो छ।
पाँच त्रिपल चौरल, पाँच चौरल,
ओ इल्ली उठी पार्न लगाइदिएर बाटो
दुई प्लेट।
अरे मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा देखिए।
पढ्यो भने कम खुसी लाग्छ। यहाँ के रहेछ फेरि? ए यहाँ ड्रेस लगाएको होइन, उता आइसक्रिम चिसोहरू दामी छ नि गाउँ त है। उता अलि ठुलो छ सल्लाह डाँडा। ल भर्खरै खाना खाएर चट्ट बसेको आरामसँग। एक गेम खेलियो, अब अर्को गेम खेल्नु पर्ला एकछिनपछि। खाना खाएर बसेको दामी छ नि ठाउँ।
क्लबका सम्पूर्ण स्वयंसेवक मित्रहरूका लागि यस ग्राउन्डभित्र रहेका दर्शक महानुभावहरूलाई हामीले गेटभित्र बाहिर पठाइदिन विनम्र अनुरोध गर्दछौँ, किनभने अब हाम्रो भलिबल कोर्टमा
त्यहाँ खेल हुन लाग्छ भकिमले र काफल डाँडाको, त्यहाँ पोटास परेर हामीहरूले देखाउने कार्यक्रम हुँदैछ। पारी काफल डाँडा भन्ने गाउँ, यो उतापट्टि डाँडा बनमरे नागी,
पुरुष भलिबलको पहिलो चरणको अन्तिम म्याच काफलडाँडा ए भर्सेस भुकिमले गेम सञ्चालन गर्ने भइरहेको छ र साथै
अनि यो अहिले यो हामी यो अब यो त्यो उता डाँडातिर केतिर के भन्छ उतातिर
हाम्रो ग्राउन्डभित्र बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यस गेट ग्राउन्डबाट बाहिर तपाईँहरू बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
गाउँ छ लोब्रे, अनि यता यो लोब्रे भयो। अनि यहाँ फलामे डाँडा भन्ने होमस्टेहरू टुरिस्ट एरिया, त्यसको तलपट्टि कुवा पानी, अलि उता ओख्रेनी सालिजा। अब एकछिनपछि ग्राउन्डतिर जानु पर्ला, यसो खाना खाएर आराम गरेको।
हाम्रो यस लोपुरे मेलामा हेर्नु त, लोपुरे मेलाको आमाहरू, यो हो हाम्रो मेला भनेको, यो हो।
लोब्रे
पहिला पहिलाको जमाना जस्तै छ, खाटीमा चाहिँ बस्नुभएको छ।
अब यो बुढी टोलीको नै राख्नु पऱ्यो म्याच, बुढो टोलीको मदन भयो।
हो नि।
चिन्नुहुन्छ होला नि सबैलाई हजुरले त। रमाइलो छ, गेमहरू सुरु हुन लागिरहेको छ।
यस गेम समापन लगत्तै पुरुष भलिबलको दोस्रो चरणको पहिलो म्याच तारे भर्सेस लोप्रे बीच खेलाउने भएको हुँदा सम्बन्धित टिमका खेलाडी साथीहरू तपाईँहरू पनि एकदम राम्रो सर्ट प्रहार गरी भकिमले आफ्नो खातामा नम्बर चढाउन सफल।
हावा चलिरहेछ कि गेम सुरु भयो। भकिमले र काफल डाँडाको हाम्रो टोलीहरू चाहिँ जता यता खानासाना खाएर यता बस्नुपर्छ। यो पास त उसो के।
फेरि पनि
ल अब हाम्रो तारेको साथीहरूले यहाँ गेम जितेर चट्ट गफ गर्दैछ। ल भनौँ त के दुई चारवटा कुरा।
नमस्ते, म IMWW champion ladder match अब खेल्नु जाँदैछु। बङ्गलादेश खेलेर आएँ, अब फिलिपिन गएर खेल्ने हो।
कैसा लगा मेरा मजाक?
ल धन्यवाद।
उहाँ तारेको लिफ्टर, कहिले लिब्रो कहिले लिफ्टर।
पावर हेर्ने नै यहाँ छ।
नाम भनौँ न राम्रो ओरिजिनल नाम।
धन्यवाद। सुनबिर पुन भन्छन्, तर सुन चाहिँ छैन, लामा घरै राखिरहेको छु।
घर तारे। ल म अब फोन हान्छु कुसमा, त्यहाँ आलुको बिउ ट्याक्क पठाइदिने है।
ल कत्रो चाहियो, ठुलो चाहियो कि सानो चाहियो?
ल ल ल त्यो त म वहीँ सोध्छु नि है।
ल भइहाल्छ नि। ल मेरो नम्बर लिएर जानुहोस्।
ओके ओके
आलुको बिउ चाहिएछ भने WW Sunbir पुनलाई सम्झिरहनुहोस्।
Okay okay.
ल।
क्वार्टर फाइनल खेल
मल्लाच र शुक्ल गण्डकी तनहुँको गेम भइरहेको।
पहिलो म्याच नागे भर्सेस सालिजे बीच खेलाउने भएको हुँदा सम्बन्धित टिमका खेलाडी साथीहरू तपाईँहरू पनि तन्तरको साथ बसिदिनु होला।
हाम्रो टोलीहरू टक्क गेम हेर्दैछ।
मल्लाजेले एकमा अर्को एक अङ्क थपी 2 पुर्याउनु भएको छ भने शुक्ला गण्डकी आउने क्रममा
बहिनीहरू कहाँ गयो र? यहीँ गयो?
टाढाको हो हामी त।
कुन गाउँ गयो र?
एकदमै राम्रो सर्ट प्रहार गरी मल्लाजेले दुईमा अर्को एक अङ्क थपी 3 पुर्याएको छ भने शुक्ला गण्डकी आउने।
ल जाडो भयो, अब ज्याकेट लाउन आएको गाडी।
फेरि पनि मल्लाजेले 15मा एक अङ्क थपी 16 पुर्याएको छ भने शुक्ला गण्डकी 12, 16-12।
मेला चलिरहेको छ। ल हेर्नु मेला होटलै होटल छ यहाँ। झन्डी मगुट भलिबल भइरहेको छ।
ल यहाँ झिर पोल्ने कार्यक्रम। ल ठुलो छ फाँट, सल्लाह घारी, यो पुरा मुस्ताङको लेते जस्तो छ है साथीहरू। यहाँ ग्राउन्ड यहाँ छ टक्क शीतला गण्डकी तनहुँ र मल्लासो ग्राउन्डमा छ यो। ल यो पुरानो जमानाको चलन है, यो हाम्रो पालोमा यसरी तरुनी पकाउने चलन छ है साथीहरू। ओ सुनबिर के भयो?
हँ?
भयो?
ए बत्ती हेर्नु लागेको दाजु।
ए हो,
एउटाको त बुला जले रहेछ।
लाइटमा हाल्ने त बुला रहेछ।
एउटाको त बुला जान्छ
ल यो हो नि तरिका भन्नु। पुरानो चलन चल्ती अनुसार यहाँ मेरो साथीले यहाँ तरुनी फकाउँदैछ, जिस्काउँदैछ।
हालिदिउँ न अन्त।
फुरु फुरु है ल जिस्काउँदैछ। के हो सुनबिर, बोल न यार, बोल्दै नबोल्ने। हाम्रो गेम सम्पन्न भएन, हामी फलाटे डाँडामा आएको यहाँ अब होमस्टेमा बस्न आयो। फेरि मेला लाउने ठक्क त्यहाँ हो यो घरभन्दा उतापट्टि। र हामी फलाटे डाँडा भनेको यो टुरिस्ट एरियामा आएर अब हामी कहाँ बस्ने भन्ने कुरो हो। अब त्यहाँ हो कि यहाँ हो? दाइ नमस्कार।
नमस्कार मेरो भाइ,
ल दाइको परिचय दिनु पऱ्यो अब।
मेरो नाम प्रेम गुरुङ, भूपू खेलकुद अध्यक्ष।
हजुर, अहिले कुस्माबाट लिफ्टर खेल्दै हुनुहुन्छ होइन?
अहिले कुसुमाबाट, हजुर, अहिले कुसुमाबाट लिफ्टर खेल्नको लागि हाम्रो भलिबल गेम चाहिँ लोप्रेमा
हजुर
भूपू सैनिकको टिमबाट चाहिँ हामी आएको र साथसाथै अब एक टिमलाई चाहिँ जित्न हामी सफल पनि भयौँ।
हजुर,
त्यसको लागि अब हाम्रो टिमलाई नै हार्दिक बधाई अनि शुभकामना। अब हामी फर्स्ट हुनुपर्छ।
धन्यवाद।
हजुर, यस, हजुर,
आज एक टिमलाई जित्यो होइन, अब भोलि बिहान 8 बजे क्वार्टर, अनि दिउँसो जित्यो भने सेमी फाइनल, त्यस जित्यो भने घर।
यस, हजुर। निश्चित रूपमा हामी जित्ने चाहिँ अब हाम्रो चाहिँ अब सोच र विचार अग्रिम चाहिँ अब हामी चाहिँ अब जित्नको लागि चाहिँ अब हामी अब एकदम जागरुक भइसकेका छौँ। धन्यवाद भाइलाई।
धन्यवाद है। हेलो नमस्ते साहब।
हजुर नमस्ते नमस्ते। ल नमस्ते।
ल परिचय दिनु पऱ्यो हजुरको।
ल परिचय अब कस्तो तरिकाले परिचय दिउँ म? अब आर्मी नम्बरले दिउँ कि सबै दिउँ?
हामी सबै। हजुर, उहाँ हाम्रो कुस्मा हाम्रो भुपू एक्स आर्मी टिमको टिम म्यानेजर।
ल टिमको दिउँ।
अरू तपाईँले भनिदिनुहोस्।
ल अब हाम्रो यो नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्घको कुस्मा टिम यहाँ लोप्रेको हम्पाल डाँडामा आएर चाहिँ हामी भलिबल आज खेल्यो भनेरलाई जित्यो हाम्रो बाबुहरूले।
हजुर,
र अब ठोक्नेसँग खेल्ने भनेको रातभरि खेलेन, अब भोलि खेल्नु पऱ्यो। अब तिनीहरूसँग पनि सेकेन्ड फाइनल भोलि हुन्छ।
ल अरू कुरा अब भोलि जितपछि हुन्छ होइन, जित हारपछि चाहिँ हाम्रो कुरा हुन्छ।
अब भोलि जितेपछि।
ल धन्यवाद सबलाई। डाँडामा यहाँ गफ हुँदैछ, सालिजाको ग्रुप ठोट अनि तारेको कुस्माको ग्रुप। भोलि हामी सँगै खेल्ने हो फेरि भलिबल है। रातै परिसक्यो अब। बुढोहरूको गन्थन मन्थन, हल्का हल्का दारू पानी खाएर हल्का हल्का खानासाना नि खाइयो अनि बुढोहरूको यसो गन्थन मन्थन।
अब rail चटाइदिन्छु भनेको थिएँ, धिब्रो लाउनु।
Bye bye.